काङ्ग्रेस एमाले गठबन्धनले ल्याएका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सर्वाधिक विवादित बनेको छ। राष्ट्रिय सभामा आवश्यक संख्या नहुँदा अध्यादेशहरू अड्किएका छन्, जसले गर्दा गठबन्धनमाथि नै दबाव बढेको छ। भूमि अध्यादेशमा एमालेको स्वार्थ जोडिएको आरोप लागेको छ भने काङ्ग्रेसभित्रै पनि असन्तुष्टि देखिएको छ। यसले गर्दा सरकारलाई समर्थन गरेका मधेसवादी दलहरू पनि काङ्ग्रेस एमालेबाट रुष्ट बनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्ता गठबन्धनको प्रस्तावलाई अस्वीकार गर्दै विपक्षमा उभिने धारणा राखेका छन् भने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि गठबन्धन छोड्ने सङ्केत गरेका छन्। यसको प्रत्यक्ष असर श्रम मन्त्री शरद सिंह भण्डारीको पदमा परेको छ। अध्यादेश ल्याउँदा सत्ता साझेदार दलहरूसँग छलफल नगर्नु, राष्ट्रिय सभाको गणितीयलाई ध्यान नदिनु र उपेन्द्र यादवसँगको सहमतिमा ढुक्क हुनुले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै अध्यादेशहरूले घेराबन्दीमा पारेको छ। प्रधानमन्त्री ओलीले ल्याएको भूमि सम्बन्धी अध्यादेश 15 दिनसम्म पन्छाइए पनि उपेन्द्र यादवले समर्थन फिर्ता लिएपछि नेकपा माओवादी वा नेकपा एकीकृत समाजवादी मध्ये एक दलको सहयोग सरकारका लागि अपरिहार्य भएको छ। तर दुवै दल अध्यादेशमा लचिलो देखिँदैनन्। काङ्ग्रेस र एमालेको पालैपालो सहयोगले प्रचण्ड र माधव नेपाल शक्तिशाली भए पनि यही निर्णय उनीहरूका लागि बोझ र प्रतिपक्षका लागि बलियो हतियार बनेको छ। अध्यादेश पारित नभएमा सुकुम्बासीदेखि व्यापारीसम्म निराश हुनेछन् र दुई तिहाई बहुमतको सरकारको शक्ति नै कमजोर हुनेछ। बढ्दो अराजकता र अध्यादेशको गतिरोधले संविधान संशोधनको प्रक्रियामा पनि चुनौती थपिएको छ। राष्ट्रपतिले एक दिन रोकेको अध्यादेशलाई ओलीले देउबाको सहयोगमा स्वीकृत गराएका थिए, जसमा राष्ट्रपतिको असन्तुष्टि देखिएको थियो। अध्यादेशले सुकुम्बासी समस्या समाधान गर्ने भए पनि माओवादीको विरोधले प्रश्न उब्जाएको छ। जनयुद्धका बेला जग्गाको सपना देखाएको माओवादी सरकारको यो कदमबाट किन आत्तिएको छ भन्ने विषयमा बहस चलिरहेको छ। एमाले अध्यादेशलाई गिरिबन्धु प्रकरण मिलाउन, कार्यकर्तालाई जग्गा बाँड्ने र भविष्यमा मत बटुल्ने रणनीति बनाएको प्रतिपक्षको आरोप छ। भूमि सम्बन्धी अध्यादेशलाई लिएर उत्पन्न विवाद र असन्तुष्टिका बीच भूमि सुधार मन्त्री बलराम अधिकारीले यसलाई वासविहीन नागरिकलाई आवास उपलब्ध गराउने उद्देश्यले ल्याएको बताएका छन्। उनले अध्यादेशको प्रावधानलाई नै नबुझी आलोचना भएको गुनासो गरेका छन् भने भोट बटुल्ने र भूमाफिया पोस्ने उद्देश्यले अध्यादेश ल्याएको भन्ने आरोपको खण्डन गरेका छन्। यद्यपि अध्यादेश मार्फत छिटो काम गर्ने काङ्ग्रेस एमालेको रणनीतिले उल्टो उनीहरूलाई नै सकसमा पारेको छ। गहन छलफल र राष्ट्रिय सभामा पर्न सक्ने जटिलतालाई ध्यान नदिँदा अध्यादेशले सत्ता गठबन्धनलाई नै सङ्कटमा पारेको छ। 7 महिनामा पटक पटक सत्ताको आयुमाथि उठेका प्रश्नहरूका बावजुद ओली देउबाको सहमति कायम रहेसम्म अध्यादेश तत्काल खतरामा पर्ने सम्भावना कम देखिन्छ।